सेन्टर अफ मास भनेको के हो भन्दा अब एउटा चाहिँ कुनै एउटा चाहिँ रिजिड बडी छ हैन, अनि यसको सेन्टर अफ मास चाहिँ कहाँ यहाँ हैन। अब सेन्टर अफ मास भनेको बुझ्नु पर्यो अनि बल्ल बुझिन्छ हैन। सेन्टर अफ मास भनेको के हुन्छ के हो भन्दाखेरि चाहिँ कुनै एउटा रिजिड बडी, एउटा के रहेछ, रिजिड बडी रहेछ। रिजिड बडी भनेको के हो भन्दा जसको चाहिँ के हुन्छ इरेगुलर सेप र साइज हुन्छ भने हामीले त्यसलाई चाहिँ रिजिड बडी भनेर भनिन्छ हैन। अब कुनै एउटा रिजिड बडीमा चाहिँ जसको सेन्टरमा चाहिँ के हो भन्दा चाहिँ यो मास चाहिँ यहाँ आएर चाहिँ कन्सन्ट्रेट भएर बस्यो भनेको चाहिँ मास चाहिँ त्यहाँ धेरै छ भने हामीले त्यसलाई के भनिन्छ, सेन्टर अफ मास भनेर भनिन्छ हैन। सेन्टर अफ मास भनेको के हो भन्दाखेरि a point where whole mass of an object suppose to be concentrated भनेको के भन्दाखेरि सेन्टर अफ मास हो। के रहेछ सेन्टर अफ मास भनेको के भन्दाखेरि a point where whole mass of an object के हुन्छ भन्दाखेरि कन्सन्ट्रेट भएर बसेको हुन्छ हैन। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबै मास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्सन्ट्रेट भएर बसेको हुन्छ, एनसिएनटिआरए, अनि त्यसलाई के भनिन्छ त सेन्टर अफ मास भनेर भनिन्छ। जब हामीले चाहिँ यो सेन्टर अफ मासमा चाहिँ कुनै एउटा एफ एक्सटर्नल, जब एक्सटर्नल फोर्स एप्लाइड गरिन्छ यो सेन्टर अफ मासमा चाहिँ, यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यसपछि यसले चाहिँ एफ एक्सटर्नल एप्लाइड गर्दाखेरि चाहिँ यसले के प्रड्युस गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ लिनियर एसिलेसन प्रड्युस गर्छ। कति बेला भन्दाखेरि जब सेन्टर अफ मासमा चाहिँ हामीले एक्सटर्नल फोर्स लागेको बेला यसले चाहिँ लिनियर एसिलेसन प्रड्युस गर्छ, नट के प्रड्युस गर्दैन भन्दाखेरि not rotation, rotation यो चाहिँ घुम्दैन। अब सेन्टर अफ मासलाई डिनोट गर्ने भनेको के हो भन्दाखेरि सी डट एम भनेको के भन्दाखेरि सेन्टर अफ मास हो हैन। अब अरू के छ भन्दाखेरि चाहिँ अब यो सेन्टर अफ मास चाहिँ केमा भर पर्दैन भन्दाखेरि यसको लोकेसन भनेको यो चाहिँ सेन्टर अफ मास चाहिँ कहाँ छ भन्नेमा भर पर्दैन हैन। केमा भर पर्छ भन्दा यसको बनावट कस्तो छ त, यसको बनावट चाहिँ रेक्टेङ्गल छ कि सर्कल छ कि हैन, रिजिड टाइपको छ कि हैन, यिनीहरूमा भर पर्छ। अनि यो भनेको चाहिँ के भन्दाखेरि यो भनेको जियोमेट्रिकल सेप। अनि यसको चाहिँ मासको डिस्ट्रिब्युसन कस्तो छ त, मास कसरी छरिरहेको त हैन, कहाँनिर धेरै छ मास कहाँनिर थोरै छ हो, त्यसमा भर पर्ने भनेको के हो भन्दाखेरि सेन्टर अफ मास हो। अब सेन्टर अफ मास चाहिँ यो जियोमेट्रिकल सेन्टर अफ मासलाई फरक पार्ने फ्याक्टर भनेको के रहेछ भन्दाखेरि यो जियोमेट्रिकल सेप रहेछ हैन। भनेपछि सेन्टर अफ मासलाई फरक पार्ने भनेको जियोमेट्रिकल सेपले हो। अब यो चाहिँ जियोमेट्रिकल सेपको आधारमा चाहिँ सेन्टर अफ मास चाहिँ फरक फरक हुन्छ। अब जस्तै अब के को लागि भन्दाखेरि रेगुलर जियोमेट्रिकल सेपको लागि कस्तो हुन्छ त, जियोमेट्रिकल सेपको लागि रेगुलर जियोमेट्रिकल सेप के को हुन्छ त, एउटा स्फियरको हुन्छ हैन। भनेदेखि यसको चाहिँ कहाँ पर्दो रहेछ यसको सेन्टर भन्दाखेरि यो भनेको के हो, यो भनेको सिमेट्रिकल लाइन हो कि होइन, सिमेट्रिकल लाइनको कुनै एउटा ठाउँमा पर्दो रहेछ हैन। जस्तै अब यो हामीले यहाँ धेरै पर्छ भनेर भन्यौँ भने यो भनेको के को लागि हुने भन्दाखेरि रेगुलर जियोमेट्रिकल सेपको लागि हुने। अब इरेगुलरको लागि के हुन्छ त, इरेगुलर जियोमेट्रिकल सेपको लागि के हुने भयो भन्दा यसको लागि चाहिँ सेन्टर अफ मास चाहिँ जहाँ धेरै मास छ नि त्यहीँ चाहिँ के हुन्छ यसको सेन्टर अफ मास हुन्छ हैन। जस्तै अब इरेगुलर भनेको यही भयो भनेदेखि अब यहाँ धेरै मास भेटियो भने सेन्टर अफ मास चाहिँ हामीले यसलाई मानिन्छ हैन। इनकेस अब यो रिजिड बडीमा चाहिँ यहाँ धेरै मास भेटियो भने हामीले यसलाई चाहिँ के मानिन्छ, सेन्टर अफ मास भनेर मानिन्छ। यसको मतलब के हुने हो भन्दाखेरि जहाँ धेरै हेभी मास हुने हुन्छ नि त्यो भनेको के रहेछ, सेन्टर अफ त्यो बडीको चाहिँ सेन्टर अफ मास हो भनेर बुझिन्छ होइन। भनेको जहाँ थोरै सेन्टर अफ मास हुन्छ हामीले त्यसलाई हेरिन्न होइन, जहाँ धेरै चाहिँ कन्सन्ट्रेट भएर बसेको हुन्छ, मास एकुमुलेट भएर बसेको हुन्छ, त्यसलाई नै हामीले सेन्टर अफ मास भनेर भनिन्छ। अनि यो सेन्टर अफ मासबाट के पनि थाहा हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यो एउटा चाहिँ रिजिड बडी भयो होइन, यसको सेन्टर अफ मास यहाँ छ भने यसको चाहिँ रोटेसन कस्तो हुन्छ भनेर पनि केबाट थाहा हुन्छ भन्दाखेरि सेन्टर अफ मासबाट चाहिँ यसको रोटेसनको कुरा पनि थाहा हुने भयो। अब हामी लेट गरौँ, यहाँ के छ भन्दाखेरि एउटा सिस्टम भयो होइन, एउटा सिस्टम भयो। यो सिस्टमभित्र चाहिँ के छ त अब यहाँ मास हुन्छ नि त यहाँ होइन, भनेको एम वानदेखि त एम टू हुँदै हुँदै एमएनसम्म होइन यहाँ चाहिँ। अनि यसको पोजिसन अब एम वान भएको ठाउँ भनेको आर वान, एम टू भएको आर टू, यो पोजिसन भयो होइन। आर वान आर टू भनेको यो भनेको पोजिसन भेक्टर हो यो भनेको होइन। अनि यो भनेको के हो भन्दाखेरि यो भनेको मास हो। मानौँ के हो भन्दाखेरि कुनै एउटा चाहिँ सिस्टम अफ एन पार्टिकल छ होइन, जसमा चाहिँ मास भनेको एम वानदेखि एमएनसम्म, अनि त्यसको पोजिसन एम वान भन्ने पार्टिकल चाहिँ आर वान पोजिसनमा छ, एम टू भन्ने पार्टिकल आर टू पोजिसनमा छ, त्यसरी नै एमएन भन्ने पार्टिकल चाहिँ आरएन भन्ने पोजिसनमा चाहिँ छ भनेदेखि चाहिँ हामीले चाहिँ अब कुनै एउटा चाहिँ अब यहाँ बिचको एउटा पोइन्टलाई चाहिँ रिफरेन्स लिएर हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सेन्टर अफ मास that के हुन्छ भन्दाखेरि आरसिएम भनेको के हुने भयो त? अब सेन्टर अफ मास भनेको के भन्दाखेरि एउटा यस्तो खाले पोइन्ट हो जसमा के हुन्छ भन्दाखेरि सबै मास चाहिँ सबै भनेको जहाँ धेरै मास हुन्छ त्यो चाहिँ एक ठाउँमा गएर एकुमुलेट भएर बसेको हुन्छ भनेदेखि हामीले त्यसलाई आरसिएम भनेर भनिन्छ होइन। अब यसको पनि दुईवटा केस छ, के के रहेछ भन्दाखेरि एउटा रेगुलर जियोमेट्रिकल सेपमा कस्तो हुन्छ अनि अर्को भनेको इरेगुलर जियोमेट्रिकल सेपमा कस्तो हुन्छ। रेगुलर जियोमेट्रिकल सेपमा हेर्ने भनेको सिमेट्री, लाइन सिमेट्री हेर्ने होइन। इरेगुलरमा भनेको जहाँ धेरै मास हुन्छ, कुनै एउटा रिजिड बडीमा जहाँ धेरै मास हुन्छ त्यसलाई नै हामीले के भनिन्छ भन्दाखेरि सेन्टर अफ मास भनेर भनिन्छ होइन। भनेदेखि अब आरसिएम भनेर कसरी लेखिन्छ भन्दाखेरि चाहिँ आरसिएम भनेको के हुने भन्दा M one R one plus M two R two हुँदै हुँदै के हुन्छ त भन्दा एमएन आरएन हुने भयो होइन। अनि त्यसपछि यही अब sum of the mass M one plus M two हुँदै हुँदै एमएनसम्म हुने भयो होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि आरसिएम हो होइन। अब यहाँ के हुने भयो भन्दाखेरि M one R one plus M two R two हुँदा हुँदै एमएन आरएनसम्म भयो होइन। भनेको चाहिँ यहाँ के हुने भन्दाखेरि एमआई भनेको अब यहाँ समेसन लाउने भयो, भनेको समेसन I equals to वानदेखि त कहाँसम्म गयो, वानदेखि त एनसम्म गयो, एन भयो। अनि त्यसपछि एमआई आरआई भेक्टर हुने भयो होइन। अनि के हुने भयो त यहाँ अपन के हुने भयो त समेसन आईको भ्यालु वानदेखि त एनसम्म गयो, अनि के हुने भयो त एमआई हुने भयो। यो भनेको के हो भन्दाखेरि आरसिएम हो होइन। आरसिएमको मेन फर्मुला भनेको नै यही हो। अब यहाँ अब यसलाई चाहिँ अब थ्री डी ग्राफमा हेर्ने हो भने कस्तो हुन्छ त भन्दा यस्तो गरौँ, यस्तो गरौँ होइन, अनि यस्तो भयो भनेदेखि के हुने भयो त अब यो भनेको सेन्टर भयो होइन। अब मानौँ एम वान भन्ने पार्टिकल यहाँ छ होइन, एम वान भन्ने पार्टिकल यहाँ छ। अब यसलाई देखाउनलाई के चाहियो त पोजिसन चाहियो नि त। यो भनेको पोजिसन हो, यो भनेको आर वान भेक्टर हो। एम टू भन्ने पार्टिकल यता छ भनेदेखि यसलाई देखाउने पोजिसन चाहियो, कहाँ छ, कति डिस्टेन्स टाढा भनेर होइन, भनेको आर टू भेक्टर भयो यो भनेको होइन। यसरी नै सी यसरी नै यहाँ हुन्छ होइन, यहाँ हुन्छ, यहाँ हुन्छ होइन।
यो भनेको एमआई भयो, आईसम्म पुग्यो यो होइन। हुँदा हुँदा कहाँसम्म पुग्यो भन्दाखेरि एमएनसम्म पुग्यो। अब हामीले सबैको उस गरेर चाहिँ उस गर्दाखेरि सेन्टर अफ मास कहाँ देखियो त भन्दाखेरि यहाँ देखियो सेन्टर अफ मास चाहिँ होइन। अब यो फिगर के को भन्दाखेरि यो चाहिँ position of center of mass for n particle system. X Y अनि जेड भयो होइन। अब हामीले अहिले चाहिँ केमा कुन प्लेनमा हेऱ्यौँ भन्दाखेरि वाइ जेड प्लेनमा हेऱ्यौँ होइन। अब यसको नि हुन्छ, यसको नि हुन्छ होइन, सबैको गर्दाखेरि यो नै आउँछ लास्टमा गएर। अब चाहिँ हामीले यो भनेको के हो त, अब यसरी बुझ्नु पऱ्यो अब होइन। जुन हामीले यो आरसिएम निकालेको नि, यो भनेको के हो भन्दाखेरि यो भनेको डिस्टान्स भनेर बुझ्नु पऱ्यो अब होइन। डिस्टान्स त होइन, तर डिस्टान्स जसरी यसलाई हेर्न पऱ्यो होइन, डिस्टान्स जसरी हेर्ने यसलाई चाहिँ होइन, डिस्टान्स जसरी हेर्ने भन्दाखेरि हेर्ने डिस्टान्स चाहिँ होइन, तर जे होस् अब यसमा हेर्दाखेरि डिस्टान्स जसरी बुझ्यो भने अलिकति सजिलो हुन्छ। अनि velocity of center of mass भनेको के हो भन्दाखेरि भेलोसिटी भनेको के हो त, भेलोसिटी भनेको बुझिसक्यो होइन। The rate of change of distance भनेको के हो भन्दाखेरि भेलोसिटी हो होइन। भनेको चाहिँ अब हामीले चाहिँ जुन यो आरसिएमलाई चाहिँ हामीले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यौँ भने के आउँछ, भेलोसिटी आउँछ होइन। भनेको चाहिँ के हुने भयो त अब यहाँ भन्दाखेरि डाइरेक्ट गर्दाखेरि डिआरसिएम अपन डिटी भनेको के हुने भयो त अब यहाँ डिआरसिएम भनेको के हो त, सबैले हेर्नु पऱ्यो होइन। यो भनेको summation I equals to 1 to n MIRI vector upon summation I equals to 1 to n MI हुने हो, अनि अपन के हुने भयो त डिटी हुने भयो होइन।